नमस्कार। सधैँ झैँ मैले आज पनि नयाँ विषयमा चर्चा गर्न गइराखेको छु। हाम्रो देशमा धेरै धार्मिक पाखण्डहरू छन्। विभिन्न नाममा जनताहरूलाई भ्रममा पार्ने र कथित दलितको नाममा अपहेलना गर्ने कार्यहरू भइराखेको छ। यसै सिलसिलामा मैले आज सिराहा जिल्लाको एउटा डोम परिवारको कथा समेटेको छु। मेरो फेसबुक, ट्विटर, इन्स्टाग्राम र मेरो युट्युब च्यानलमा जनमुक्ति खबर, जनमुखी खबर पेजमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। सँगै मैले उठान गरेको विषयमा यहाँहरूलाई मैले आफ्नो धारणाहरू प्रस्तुत गर्दछु। सिराहाको अौरही गाउपालिका 5मा एक विपन्न डोम परिवारमाथि भएको अत्याचारको घटना बाहिर आएको छ। त्यो ठाउँमा महायज्ञ तयारी गरिरहेको थियो। यसका हर्ताकर्ता थिए महाज्ञानी भनिने ढोङ्गी बाबा, बजरङ्गी बाबा। उनले जातीय लान्छना लगाउँदै गाउँपालिकाका अध्यक्ष शिवजी यादवलाई डोम भनेका अछुत हुन्, महायज्ञ गर्ने स्थानबाट उनीहरूलाई हटाउनुपर्छ र यदि त्यो महायज्ञ गर्ने ठाउँमा उनीहरू भए भने त्यो ठाउँ नै अपवित्र हुन्छ भने। यस्तो अन्धविश्वास पत्याएर स्थानीय सरकारले नै त्यो विपन्न र बेसहारा परिवारको सानो संसार उजाड्न तत्कालै गाउँपालिकाबाट जेसिबी पठाउँछ। दीपक मरिक र अनिता मरिकको त्यो घर जनता आवास कार्यक्रम मार्फत 5 वर्ष अगाडि सरकारले नै बनाइदिएको थियो। दीपक र अनिता गाउँपालिका स्थानीय प्राथमिक स्वास्थ्य केन्द्रका सफाइकर्मी हुन्। करारमै भए पनि उनीहरू सरकारी कार्यालयमै सेवा गरिरहेका थिए। कार्यालयमै सेवा गरिरहेका अवस्थामा उनको घर डोजरले भत्काइरहेको थियो। हप्ता दिन अघि मात्रै दीपक र अनिताले घरमा बुहारी भित्र्याएका थिए। डोजर आउँदा घरमा उनीहरूकी बुहारी र ससाना केटाकेटीहरू थिए। भूमि पूजन गर्नु छ भन्दै हतारिएका बजरङ्गी बाबाले घरबाट तुरुन्तै सामान झिक्न आदेश दिन्छन्। अनिताकी बुहारी र साना केटाकेटीहरूले भ्याए जति र सके जति सामान झिक्छन्। त्यतिकैमा डोजर घर भत्काउन थाल्छ। झिक्न नभ्याएका केही सामानहरू त्यहीँ पुरिन्छन्। 30 वर्षदेखि त्यो ठाउँमा बसेका मरिक परिवारले 5 वर्ष अघि मात्रै त्यो 2 कोठे पक्की भवन पाएका थिए। आफूलाई रोजगारी दिएका गाउँपालिकाका अध्यक्षले नै अर्को व्यवस्थापन गरिदिने आश्वासन दिएर उनले भत्काउन मुन्टो हलाएका थिए। विगतका दुःख सुख जोडिएको स्थानमा बनेको घर ध्वस्त भएको देख्दा उनको मन सम्हालिन सकेन, तर त्यसको विरुद्धमा उनले बोल्न पनि सकेनन्। न अरू कसैले उनीमाथि भएको अन्याय बाहिर ल्याउन नै साहस गरे। दीपक र अनिताका घरका लागि त्यो घर केवल इँटाको थुप्रो थिएन, सपनाको संसार थियो। वर्षौंपछि उनीहरू सुरक्षित घरमा बस्न पाएका थिए। गाउँमा ट्युबवेलको छेउमा समेत जान नपाउने उनीहरूले आफ्नै खर्चमा ट्युबवेल बनाएर खानेपानीको व्यवस्थापन गरेका थिए। राजमार्गबाट अलिक भित्रै भएकाले केटाकेटीको लागि पनि सुरक्षित नै थियो। तर 30 वर्षदेखि बसेको थातथलो बालबच्चाको नाभि जोडिएको घर अनि नयाँ बुहारी भित्र्याएको आँगन एकैछिनमा उजाडियो। घर मात्र होइन, पालिकाले उनीहरूको मन पनि भत्काइदियो। यो विपत्ति आउनु घर छेउमै 108 विष्णु महायज्ञ लाग्ने खबरले अरू गाउँले जति खुसी थिए, मरिक परिवारको खुसी त्योभन्दा कम थिएन। तर उनीहरूलाई के थाहा महायज्ञको नाममा उनीहरूको उठीबास लाग्दैछ भनेर। सरकारले बनाइदिएको मरिक दम्पतिको घर पालिकाले भत्काइदिएको घटना झन्डै एक महिनासम्म गुपचुप राखियो। अन्यायमा परेको परिवार एकातिर अनि सिङ्गो स्थानीय सरकार र समाज अर्कोतिर भएकाले सबै तैचुप मैचुप भए। जागिरबाट निकालिदिने डरले दीपक र अनिताले कतै उजुर बाजुर गर्न सकेनन्। 6 चैतमा केही पत्रकार घटनास्थलमा पुगिसकेपछि स्थानीय सरकारबाटै भएको अत्याचारको घटना बाहिर आएको हो। सिराहाका पत्रकार अर्जुन कुमार थपलियाका अनुसार मरिकको घर मात्र भत्काएनन्, मरिकको घरले चर्चेको जमिनको 2 फिट जति माटो समेत ताछेर फ्यालिदिए। इँटाको घर उजाडेर मरिक परिवारलाई 2 कोठाको फुसको घरमा सारिएको छ। स्थानीय श्रीसुन्दर जनता माध्यमिक औरहीको जग्गाको एउटा कुनामा उनीहरूलाई थुप झुप्रोमा दिएको छ। साना केटाकेटी भएका उनीहरूलाई दिएको घरबाट बाहिर निस्कन साथ राजमार्ग छ। 45 वर्षीय अनिता र उनका श्रीमान दीपक सहित परिवारमा 7 जना बस्ने गर्दथे। सुनसान ठाउँमा बस्न बाध्य मरिक परिवार अहिले खानेपानी, बिजुली, सुरक्षा अभावसँग जुधिरहेको छ। आफ्नै ट्युबवेल समेत छैन। अछुत भनेर गाउँमा कसैले पानी भर्न त के, आँगन टेक्न समेत दिँदैनन्। चैतको चर्को घाममा तिर्खाले छटपटाउनु परेको छ। अनिता र दीपकका लालाबाला बिरामी पर्न थालेका छन्। उनीहरूलाई वर्षायाममा डुबान हुने ठाउँमा राखिएको अर्का पत्रकार आशिष विश्वकर्माले बताए। अनिताको परिवारलाई राखिएको ठाउँ बर्खामा भेलबाढीले जलमग्न हुने गरेको, गर्मी बढेसँगै सर्प निस्कने, अन्धकारमा भयभीत भएर उनीहरूले रात काटिरहेका छन्। मिडियाकर्मीले उनीहरूलाई घटनाबारे सोधेका थिए। यसबारे अनिताले गाउँपालिका अध्यक्ष र वडा नम्बर 5 का पूर्व वडा अध्यक्ष दिलीप यादवले दबाब दिएर हट्न बाध्य पारेको बताएकी छन्। उनले आफ्नो पुरानो घर बिर्सेकी छैनन्। त्यसैले त घरको एक एक भग्नावशेष टिपेर फुसको छाप्रो नजिकै ल्याएर थोप्यारेकी छन्। उनी आफै मुटुको बिरामी पनि हुन्। अनिताको परिवारलाई नयाँ ठाउँ किन पनि असुरक्षित लागिरहेको छ भने उनीहरूलाई राखिएको जग्गा विद्यालयको हो। भोलि स्कुलले हटाउँदा बसिरहन पाइँदैन, किनभने पालिकाले स्कुलको सहमति नलिई उनीहरूलाई जबरजस्ती त्यहीँ बसाएको छ। रुनै लागेकी आमाको आँसु पुछ्दै उनका 8 वर्षीय छोरा आकाशले रिपोर्टिङ गर्न गएका पत्रकारहरूसँग घर भत्काइदिने बाबालाई कारवाही गराउन माग गरे। अनिताले घरको ढोकामै शिवजी, विष्णु, गणेश र लक्ष्मीका चित्रहरू टाँसेकी छन्। तर यी चित्र कागजका टुक्रा मात्र नभएर उनको आस्था र दैनिकी प्रार्थनाका प्रतीक पनि थिए। तर धर्मको नाममै उनीहरूमाथि अत्याचार भयो। अनिताको घरमा टाँसिएका भगवानको तस्बिरले देखाउँछ उनीहरू पनि आफ्नो धर्म अनि आफ्नो ईश्वरप्रति अति नै समर्पित छन्, जति बजरङ्गी बाबाहरू छन्। तर ढोङ्गी बजरङ्ग बाबाहरूले धर्मको नाममा उनीहरूलाई मानिस होइन अछुत डोम करार गरिदिए। पीडित परिवारसँग कुरा गरेर फर्केका पत्रकार थपलिया भन्छन्, यो धर्मको नाममा गरिएको विश्वासघात र अपराध हो। हिन्दू धर्मले वसुधैव कुटुम्बकम अर्थात् संसार नै परिवार हो भन्छ, तर यही धर्मको छायामा भइरहेको छुवाछुतले अनिता जस्ता धेरैलाई परिवारबाट एक्लाएको मात्रै छैन, मान्छे नै होइन भन्ने भान गराइदिएको छ। अनिता भावुक हुँदै भन्छन्, डोमको कोखमा जन्मेकै कारण आज हामीले यस्तो अपमान भोग्न बाध्य हुनु पर्यो। बजरङ्गी बाबाले यज्ञ गरेर पवित्र गर्न खोजेको ठाउँमा अनिताको घरले छोएको माटोलाई अशुद्ध करार गरिदिए। तर यज्ञको पवित्र अग्निमा डोम समुदायको आत्मा जलाएको बजरङ्गी बाबाको पापलाई कसैले करार दिन्छ? कसले करार गरिदिन्छ? प्रश्न पेचिलो छ। अनिताले आफूसँगै भगवानका तस्बिर पनि फुसको घरमा सारेकी थिइन्। उसै गरी ढोकामाथि ती चित्रहरू टाँसिएका थिए। मान्छेले गरेको अमानवीय व्यवहारको दोष ती चित्रका भगवानलाई लगाएर टाढिन उनीहरू साधै चाहँदैनन्। अनिताका छोरा अर्जुनले प्रश्न गरे, के हामी मान्छे होइनौँ? हाम्रो घरले त्यहाँ यज्ञ गर्न के बाधा पुर्यायो? त्यहाँ अरू पनि जाति थिए, तर डोम भएकै कारण डोमहरूको घर मात्र भत्काइए। अरू अन्य माथिल्लो जातिका 4-5 घरहरू पनि थिए।
यज्ञ आयोजक समितिका अध्यक्ष समेत रहेका गाउँपालिकाका अध्यक्ष शिवजी यादवले मरिक परिवारको घर भत्काएको स्वीकारेका छन्। अर्को व्यवस्था गरेर उनीहरूको सहमतिमै सारिएको उनले चाहिँ आरोप लगाइरहेका छन्। त्यही कृषि बजार लगाउन 3 करोडमा टेन्डर हालेको समेत उनले बताएका छन्। घर भत्काए पनि अर्को स्थानमा पुनर्स्थापना गरिदिएको भन्दै यादवले क्याम्पस बनाउन यज्ञ थालिएको जिकिर गरे। उनले घर त भत्काएर अर्को बनाइदियौँ भनिरहँदा एउटा प्रश्न अनुत्तरित थियो, के नयाँ घरसँगै मरिक परिवारको भत्किएको मन पनि बन्छ? सार्वजनिक हितको नाममा दलित परिवारमाथि अन्याय गर्ने गाउँपालिकाका अध्यक्ष उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टीबाट निर्वाचित स्थानीय सरकार प्रमुख हुन्। वडा नम्बर 5 का भूतपूर्व वडा अध्यक्ष दिलीप यादव भने सीके राउत नेतृत्वको जनमत पार्टीको औराही गाउँपालिकाका अध्यक्ष हुन्। घटनास्थलमा पुगेर फर्केका पत्रकार अधिकारी कर्मीहरूले दीपक र अनितालाई जागिर खाइदिने धम्की दिएर चुप लाग्न, आरोप फिर्ता दिन दबाब दिएको बताएका छन्। सहयोगको मद्दतमा पीडित दीपकले 6 चैतमा राष्ट्रिय दलित आयोगमा न्यायको याचना गर्दै उजुरी दिएका छन्। स्थानीय दलित अभियन्ता कबुल पासवानले मरिक परिवारले न्याय पाउने विषयमा बोलिरहेका छन्। औरही गाउँपालिकामै घर भएका राष्ट्रिय दलित आयोगका पूर्व सदस्य कबुली पासवानका अनुसार दीपकलाई लखेटिएको क्षेत्रमा 5 घर अरू जातिका पनि थिए, तर तिनीहरूको घर भत्काइएन। बजरङ्गी बाबाले त्यो ठाउँ पवित्र गर्ने भन्दै जल छर्किए। उनले दोषी बजरङ्गी बाबा, पालिका अध्यक्ष शिवजी यादव र पूर्व वडा अध्यक्ष दिलीप यादवमाथि कारवाही गर्न जोरदार माग गरेका छन्। तराई मधेसमा डोम समुदायले भोग्नु परेको पीडा आँगै सिरिङ्ग हुन्छ। सिराहाका पत्रकार आशिष विश्वकर्माका अनुसार धेरै जस्तो डोम परिवारहरू कुनै न कुनै ठाउँमा 10 वर्षभन्दा बढी बस्न पाउँदैनन्। जब 10 वर्षसम्म बस्छन् अनि त्यसपछि त्यहाँ अरू समुदायहरूको आवागमन हुन्छ। त्यसपछि उनीहरूलाई त्यहाँबाट हटाइन्छ र सुनसान जग्गामा लगेर उनीहरूलाई राखिन्छ। सिराहाको मरिक परिवारमाथि भएको घटनाले तराईका डोम समुदायमाथिको सामाजिक बन्धन र संस्थागत जातीय उत्पीडनको क्रूर तस्बिर देखाएको छ। हिन्दू धर्मको आडमा गरिएको यस्ता खालका कुकृत्य आज राजा ल्याउनेहरूले के भन्छन् त? धर्मभीरुहरूले के भन्छन् त? क्रिस्चियनको विरोध गर्ने, क्रिस्चियनको विरोध गरे बापत भारतीय रुपियाँ कमाउने धर्मभीरुहरूले के भन्छन् त? हामीले यी कुराहरू हेर्नै बाँकी छ। मरिक परिवारले न्याय पाउनै पर्दछ। मरिक परिवारको न्यायको लागि तपाईँ हामीले आफ्नो ठाउँबाट बुलन्द आवाज उठाउँ र आज मैले राखेको विषय हजुरहरूलाई के कस्तो लाग्यो, लाइक कमेन्ट सेयर जस्तो छ त्यस्तै प्रतिक्रियाहरू जनाइदिनु हुन हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। राजकुमार तिमिल्सिना, हस्त नमस्कार।